सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। श्री विष्णु सहस्रनामको यस स्वाध्याय कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैमा नमन छ। दशौं श्लोक चलिरहेको छ। एक पटक हामीले दशौं श्लोकको उच्चारण गर्नेछौँ। सबै सँगै उच्चारण गर्नुहोला। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां योऽव्ययः पिता। जो पवित्रमा पवित्र हुनुहुन्छ, यसका बारेमा वर्णन गरियो। र गत दिनमा हामीले मङ्गलानां च मङ्गलम, यो मंगलको अर्थ के भयो? सुख दिने वाला। यो सुख दिने वालामा जो सबभन्दा ज्यादा मंगल हुनुहुन्छ, यसको चर्चा हामीले गर्यौं। अब यहाँ आयो दैवतम देवतानां च, दैवतम देवतानां च देवानां देवः, जो देवताहरूको पनि देवता हुनुहुन्छ, देवताहरूको पनि देवता, त्यसको अर्थ दैवतम देवतानां, देवताहरूको पनि देवता हुनुहुन्छ। अब यस्तो किन भनियो? श्लोकमा त यो छ, दैवतम देवतानां च, यस्तो किन भनियो भनेपछि द्योतनादिभि समुत्कर्षेण वर्तमानत्वात्। किनकि यो देवता शब्द कहाँबाट आयो? यो प्रकाशित हुनेवाला, दिव्य भएका कारणले। अब यहाँ प्रकाशित हुनेमा सबैभन्दा जो श्रेष्ठ हुनुहुन्छ उनै भूतानां य अव्ययः। के शब्द छ? भूतानां यः अव्ययः, भूतानां प्राणीहरूमा जो अव्यय हुनुहुन्छ। अव्ययको अर्थ के भयो? व्ययरहित। व्ययको अर्थ खर्च हुनु, व्ययको अर्थ नाश हुनु, त्यसले रहित, नाश रहित जो पिता हुनुहुन्छ। पिताको अर्थ यहाँ दियो जनको यो देवा, पिता जनकको रूपमा जो देव हुनुहुन्छ स एकम दैवतम लोक इति वाक्यार्थः। जो यस्ता देव हुनुहुन्छ सारा संसारलाई उत्पन्न गर्नेवाला लोकमा उनै एकमात्र देव हुनुहुन्छ। स एकम दैवतम लोक, यो लोक संसारमा एकमात्र देव हुनुहुन्छ। त यसका यहाँनिर भावमा एउटा श्लोक दिइएको छ। यो श्लोक कहाँबाट आयो? श्लोक भनौँ, उपनिषदको मन्त्र भनौँ है।
श्वेताश्वरोपनिषद कहाँबाट यो लियो? श्वेताश्वरोपनिषदबाट यो मन्त्र लिइएको छ। यसलाई हजुरले आवृत्ति गर्नुहोला। एको देवः सर्वभूतेषु गूढः
एको देवः सर्वभूतेषु गूढः
सर्वव्यापी सर्वभूतान्तरात्मा
सर्वव्यापी सर्वभूतान्तरात्मा
कर्माध्यक्षः सर्वभूताधिवासः
कर्माध्यक्षः सर्वभूताधिवासः
साक्षी चेता केवलो निर्गुणश्च।
साक्षी चेता केवलो निर्गुणः।
अब यहाँ भनियो यो संसारमा देव एक छ। देव दिव्य शक्ति प्रदान गर्नेवाला, दिव्य शक्तिले युक्त भएको देव एक छ। त्यो देव कहाँ छ? सर्वभूतेषु गूढा। सर्वभूतेषु सबै प्राणीहरूका अन्तर हृदयमा लुकेको छ। त्यसैले चेतनाको शक्ति सञ्चार गरेको छ। सर्वभूतेषु गूढा, गूढा गुप्त। गूढको अर्थ बुझ्नु होला। गूढको अर्थ भयो गुप्त रहेका। सर्वव्यापी सबैमा व्याप्त रहेका। सर्वभूतान्तरात्मा सबै प्राणीहरूका अन्तरात्मामा व्याप्त रहेको एकै देव छ। त्यो देवले अरू पनि काम गर्छ। के गर्छ? कर्माध्यक्ष, कर्मको अध्यक्ष हो। अध्यक्ष भएका नाताले कस्तो कर्म गर्नु भएको हो, पुण्य कर्म, पाप कर्म, मिश्रित कर्म, त्यसको फल पनि त्यसै देवले प्रदान गरिदिन्छ। सर्वभूताधिवास, सबै प्राणीहरूका भित्र छ अनि सबै प्राणीहरूको अधिवास हो, त्यो आश्रयको स्थान हो। अधिवासको अर्थ भयो आश्रयको स्थान हो। साक्षी, अच्छा, हाम्रा भित्र जो आत्मा रहेको छ, कर्म गर्नेवाला त यही जीव, यही शरीर, अनि त्यो साक्षी भावले त्यसले आफ्नो फल ग्रहण गर्दैन, मैले गरे भनेर भन्दैन। त्यो कस्तो हो? चेता, चेतनादाता, चेतना दिनेवाला। केवल, केवल भन्नाले ऊ एक्लै छ, अर्को कोही पनि छैन। निर्गुणश्च, यो संसारका यी गुणहरूले रहित छ। अर्को सुन्दर श्लोक छ, यसलाई हामी उच्चारण गरौँ। यो ब्रह्माणं विदधाति पूर्वं
यो ब्रह्माणं विदधाति पूर्वं
यो वै वेदांश्च प्रणोति तस्मै
यो वै वेदांश्च प्रणोति तस्मै
तं हरेवमात्मबुद्धिप्रकाशं
तं हरेवात्मबुद्धिप्रकाशं
मुमुक्षुर्वै शरणमहं प्रपद्ये।
मुमुक्षुर्वै शरणमहं प्रपद्ये।
मैले उनै परमात्माको, उनै देवताको शरण ग्रहण गर्दछु। यो भाव आयो है। म उनै देवताको शरण ग्रहण गर्दछु। को देवताको, कसका बारेमा कुरा गरियो? यो यह, यहको अर्थ भयो जसले, पूर्वम सबैभन्दा पहिले, ब्रह्माणम विदधाति सबैभन्दा पहिले ब्रह्माको उत्पत्ति गरे, ब्रह्माको रचना गरे। अनि रचना गरेपछि यो वै जसले नै, वेदाश्च वेदहरूलाई, तस्मै प्रणोति तस्मै ती ब्रह्माजीलाई प्रहिणोति प्रदान गरिदिए। तमह उनै देवम देवतालाई आत्मबुद्धि प्रकाशम कस्ता हुन्? जसले आत्मबुद्धिलाई प्रकाशित गरिदिनुहुन्छ, मेरा भित्र अन्तर्हृदयमा ज्ञान प्रदान गरिदिनुहुन्छ। म त कस्तो हो? मुमुक्षु मुक्त काम। मुमुक्षुको अर्थ के भयो? मोक्षको इच्छा राख्नेवाला, मोक्षका लागि साधन गर्नेवाला म अहम यस्ता देवताको शरणम अहम प्रपद्ये, म यस्ताको शरण ग्रहण गर्दछु। यहाँनिर धेरै कुरा आयो है। जसले ब्रह्माजीको उत्पत्ति गर्यो, जसले ब्रह्माजीमा वेदको ज्ञान प्रदान गर्यो, जसले आत्मज्ञान प्रदान गर्दछ, उनै भगवानका म शरण ग्रहण गर्दछु। इति श्वेताश्वतराणाम मन्त्र उपनिषदि। यस प्रकारले यो श्वेताश्वतर उपनिषदमा यो मन्त्र उल्लेख गरिएको छ। यसले हामीले पनि यहाँ अध्ययन गर्न पायौँ। अब यसैका बारेमा छान्दोग्य उपनिषदमा पनि यहाँनिर के भनियो? सेयम देवतैक्षत, यिनै देवताले सबैतिर हेर्ने गर्दछन्। हैन, के भनियो छान्दोग्य उपनिषदमा? यिनै देवता सारा संसारलाई हेर्नुहुन्छ। एकम एव अद्वितीयम। अद्वितीय भनेको के हो? द्वितीय भनेको अर्थ के हो? द्वितीय भनेको, द्वितीयको अर्थ हो दोस्रो, हैन? अद्वितीय भने दोस्रो छैन। अब दोस्रो छैन त को छ? एक मात्र छ। अब आयो अर्थ, अद्वितीयको अर्थ आयो, अद्वितीयको अर्थ आयो एकमेव। अद्वितीयको अर्थ भयो केवलम, केवल मात्र भन्छौँ नि। त यस प्रकारका यिनै देव अद्वितीय हुनुहुन्छ, यिनका अतिरिक्त अर्को कुनै देवता छैन। ननु कथम एको देवः जीव परयोर्भेदा। अब प्रश्न गर्नेवालाले यहाँ प्रश्न गर्यो। के प्रश्न गर्यो? ननु कथम एको देव, अरे एक मात्र देव कसरी हुन सक्छ? आफै त भन्नुहुन्छ यो जीवात्मा हो, त्यो परमात्मा हो। जीवात्माको परमात्माका साथमा मिलन गराउनु छ, यही योग हो भन्छौँ है। त यो सब यो पनि हो त्यो पनि हो भन्नुहुन्छ। एकै देव कसरी भयो? प्रश्न गर्ने वालाले गर्यो। त अब भन्छ न अह यसो भन्नु हुन्न न भनेर रोकिदियो। अब यहाँ भनियो तत् सृष्ट्वा तदेवानुप्राविशत। के भनियो यसलाई बुझ्नुभयो? त्यो परमात्माले जीवात्माको रचना गर्यो, जीवात्माको रचना गरेर त्यसैभित्र आफूले प्रवेश गर्यो, आफै त भयो जीवात्मा, फरक कहाँ भयो? परमात्माले जुन कुराको रचना गर्यो त्यसभित्र जीवन्त रूपले आफै प्रवेश गर्यो। तत् सृष्ट्वा तदेव अनुप्राविशत। अब स एष इह प्रविष्ट, यो जो शरीर छ, यो जो शरीर देखिएको छ, इह यो शरीरमा इह प्रविष्ट, यसैमा प्रवेश गरेको छ। आ नखाग्रेभ्य, हैन? कहाँ भनियो? उपनिषदको यो कुरा हो। उपनिषदमा धेरै ज्ञान छ। कहाँसम्म? आ नखाग्रेभ्य, यो नखशिख भन्छन् है, नखशिख भन्छन्।
नक्क देखते
पाउको बुढी औँलाको नङदेखि कहाँसम्म?
शिखा।
शिखासम्म, यहाँसम्म त त्यसैले प्रवेश गरेको छ। त्यसै परमात्माले यसभित्र आफ्ना डेरा राखेको छ। त यस प्रकारले यो सबैमा प्रवेश गरेको छ। इत्यादि श्रुतिभ्यो, यस प्रकारले अनेक प्रकारका श्रुतिका मन्त्रहरूका द्वारा अविकृतस्य, जसमा विकार उत्पन्न हुँदैन, यस प्रकारको जो परमात्मा छ, परस्य, यो जो परमात्माको बुद्धि, त्यसको बुद्धि नै, अनि तद्वृत्ति, त्यसको वृत्ति पनि, यो त्यसको वृत्तिहरूको साक्षित्वेन, साक्षीका रूपले प्रवेश श्रवणात् अभेद, यो साक्षी रूपले प्रवेश भनिएको छ, यीमा अभेद छ, कुनै प्रकारको भेद छैन। यो आत्मा परमात्मामा कुनै भेद होइन। आत्मालाई पनि कसैले देखेको छैन, परमात्मालाई पनि कसैले देखेको छैन। यदि हामीले देखेका छौँ त कहीँ माध्यम भएर, जसरी अघि मैले कारको उदाहरण दिएँ, कार पनि चल्दैन, मोटरसाइकल पनि चल्दैन, सवार त्यसमा सवारी भएपछि फलामको कार पनि दकुर्न थाल्छ, नभए त्यहाँ केही छैन। तर अब उदाहरणका रूपमा यो दिएको हजुरहरूले भन्नुहोला त्यहाँ त मानिस चढेको देखिन्छ हैन, तर यो परमात्मा यसको चेतन शक्ति मात्रै आउँछ, यसको आकृति आउँदैन। फेरि यो जो हाम्रो आकृति छ नि, हाम्रो आकृति कहिले पनि थाहै रहँदैन, रहन्छ, हाम्रो कहिले पनि थाहै रहँदैन। एक एक क्षण क्षणमा यो परिवर्तित भइरहन्छ। शरीर एक एक क्षण क्षणमा परिवर्तित भइरहन्छ। यस प्रकारको यो तब यो परिवर्तित भइरहनेवाला के हो? संसार हो। यो के हो? अनित्य हो। परमात्मा त जसो छ आफू एकनाश रहिरहन्छ। अब माथि सोधेको थियो जीवात्मा र परमात्मामा भेद छ, प्रविष्टानाम इतरेतर भेदात, इतर इतर भेदात। यसमा प्रविष्ट भएमा जो जो भित्र प्रवेश गरेको छ, प्रविष्ट भने प्रवेश गरेको छ, यसमा इतर इतरमा भेद हुन्छ, अलग अलगमा भेद हुन्छ। परात्मैकत्वं कथमिति चेत्, जब यसमा भेद हुन्छ त पर आत्मा, यो आत्मा र परमात्मामा एकता कसरी हुन सक्छ? एको देव बहुधा सन्निविष्ट, माथि भनियो न, यसो भन्नु हुँदैन, किनकि एको देव बहुधा सन्निविष्ट, एकै देव शरीरमा बाहिर भित्र अनेक प्रकारले स्थित रहेको छ। यदि शक्तिशाली छ त्यो, यदि शक्तिशाली छ, बाहिर र भित्र त्यही रहेको छ। एकः सन् बहुधा विचारः, एक भएर पनि त्यसको अनेक प्रकारले विचार गरिन्छ। त्वम एकोषि, त्वम एकोषि, यहाँ परमात्माका बारेमा भनियो एक, तपाई एक हुनुहुन्छ, बहुन अनुप्रविष्ट, एक भएर अनेकमा प्रवेश गर्नु भएको छ। इति एकस्य एव, इति एकस्य एव, एकको नै, बहुधा, बहु भने अनेक प्रकारले, प्रवेश श्रवणात्, प्रवेश भनेको छ, श्रवणात् यो सुनिन्छ, प्रविष्टानां च न भेद, यसमा प्रवेश गर्नेवालामा कुनै भेद भनिएको छैन। हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामते मां कस्मै देवाय हविषा विधेम। यो हिरण्यगर्भ दियो नि, यसको मन्त्र हो यो। हिरण्यगर्भ समवर्तता अग्रे, धेरै पहिले यी हिरण्यगर्भ यस्ता यी मन्त्रहरू छन्। अब यसमा भनियो कस्मै देवाय हविषा विधेम। अब यहाँ धेरैले यसमा यो जो मन्त्र छन्, हजुरहरूले 7-8 वटा यस्ता मन्त्र छन् हिरण्यगर्भ भनेका। यसमा अगाडि दिइन्छ, यदि मात्रै याद राख्नुहोस्, कस्मै देवाय हविषा विधेम। अब म यो हविले कस्मै देवाय, कस्मै देवायको अर्थ के लगाइदिन्छन्? कुन देवतालाई म हवि अर्पण गरौँ। अब संस्कृत पढ्नुहुन्छ भनेपछि कस्मै भनेको कुन हैन, तर त्यहाँ कस्मैको अर्थ कुन हैन। क इति प्रजापति, क माने के हो? प्रजापति। क प्रजापति तस्मै हविखा विधेम। अब आयो अर्थ आयो हैन। क माने के अर्थ भयो? अब नभए त क भनेको त क हो, क को अर्थै हुँदैन। अब जबसम्म हजुरले वेदलाई गहरिएर पढ्नुहुन्न त यो पनि जान्नुहुन्न, क को कहाँ अर्थ हुन्छ। कस्मै भनेपछि संस्कृत पढेका विद्वानले भन्नेला कुन देवतालाई म यो हवि अर्पण गरौँ। गलत त्यो पनि होइन, गलत होइन। कस्मै भनेको कुन भनेको यो गलत होइन, तर कस्मै भनेपछि प्रजापतये। कुरा बुझ्नुभयो? क भनेको को? प्रजापति। प्रजापति भनेका को? प्रजा माने यो संसार, जसले यो संसारलाई उत्पन्न गरे, जो यही सबै संसारका यी सबै सन्तानहरूका पति हुन्। पति भने पालक हुन्, पालन गर्ने वाला हुन्। उनै भगवानलाई म यो हवि अर्पण गर्दछु। हिरण्यगर्भ। अब यसरी सब पढ्दै रहनु होला र बुझ्नु होला है। नभए किताब समातेर यो अर्थ पढे पनि यो अर्थ बुझिएला? बुझिँदैन भाइ, बुझिँदैन। यसरी आउनु होला, सन्निधिमा बस्नु होला, हजुरको मन र मेरो मन एक मिल्ला, मेरा मनमा रहेका कुरा हजुरका मनमा पनि पुग्लान्। विवाहमा देख्नुहुन्छ, विवाहमा हजुरले देख्नुहुन्छ केटाकेटीहरूको कसरी विवाह हुन्छ। अब यहाँ त हाँसो बनाइदिन्छन् होइन, मजाक उडाउँछन्। त्यस बेला केटाले कन्याका हृदयमा हात राख्छ यसरी। त्यसैलाई के भनिन्छ? मेरो हृदय तिम्रो हृदय एक होस्, मेरो चित्त तिम्रो चित्त एक होस्, मेरो मन तिम्रो मन एक होस्। यस्तै संस्कार गरिन्छ गुरु शिष्यमा। गुरु शिष्यमा पनि के भनिन्छ? मेरो चित्त तपाईँको चित्त एक होस्, मेरो मन तपाईँको मन एक होस्, मेरो हृदय तपाईँको हृदय एक होस्। यस्ता भावनाहरू जागृत हुनुपर्दछ। त मनका कुरा मनमा आउँछन्, एसएमएस आउँछ फेरि हृदयभित्र। त यहाँ के भनियो? कस्मै देवाय इति अत्र एकार लोपेन एक दैवत प्रतिपादकस्तैत्तरीयके कस्मै देवाय। यो मन्त्रमा एक देवको नै प्रतिपादन गरिएको छ, धेरैको कुरा यहाँ गरिएको छैन। कस्मै भन्नाले उनै परमात्मालाई यो हवि प्रदान गर्दछौँ। ठिक छ। अब यहाँ कठोपनिषदमा तल हेर्नु होला, अर्को पेजमा इति काठके लेखेको छ है। अर्को पन्नामा श्लोकहरू पछि के लेखेको छ? इति काठके लेखेको छ। काठकेको अर्थ हो कठोपनिषदमा यो भनिएको छ भनेर है। त्यसैले यो पुस्तक सबैसँग यदि छैन भने लिनु होला। विष्णु सहस्रनामको यो पुस्तक छ, शांकरभाष्य। यसको मूल रूपमा विष्णु सहस्रनामको शांकरभाष्य हो। दैनिक रूपमा यसैको स्वाध्याय हामीले गरिरहेका छौँ। धेरै लामो अझ केही दिनसम्म यसको स्वाध्याय हाम्रो चल्छ। अब यहाँ इति काठके, अब कठोपनिषदमा भनिएका कुराहरूलाई हामीले यहाँ अभ्यास गरौँ, उच्चारण गर्नुहोला। अग्निर्यथैको भुवनं प्रविष्टो
अग्निर्यथैको भुवनं प्रविष्टो
रूपं रूपं प्रतिरूपो बभूव
रूपं रूपं प्रतिरूपो बभूव।
एकस्तथा सर्वभूतान्तरात्मा
एकस्तथा सर्वभूतान्तरात्मा।
रूपं रूपं प्रतिरूपो बहिश्च।
रूपं रूपं प्रतिरूपो बहिश्च।
अच्छा, अग्निको तेज एक छ, अग्नि एक छ। अब अग्नि जब यो संसारमा अलग अलग स्थानमा प्रवेश गर्दछ, प्रकटित हुन्छ, त्यो तल वस्तुका अनुसारले अग्निको ज्वाला, अग्निको रङ, अग्निका प्रकार फरक फरक भइहाल्छ। हो त अग्नि एकै हुन्छ कि हुँदैन? कहीँ हामीले भन्छौँ यो हवनको अग्नि, यो चुलामा पकाउनेवाला भोजनको अग्नि, यो संसारको अन्य अग्नि, यो चितादाहवाला अग्नि। अरे त्यसको स्रोत मूल अग्नि त एकै हो, त्यो त हामीले नाम दिएका हौँ, भन्छौँ भन्दैनौँ? यो गार्हस्थ अग्नि, यो दक्षिणा अग्नि, यो क्रव्याद अग्नि, हैन, अलग अलग अग्निका नामले हामीले भन्छौँ भन्दैन? यो चिताग्नि, त्यो चितामा अग्नि पनि त त्यही लाइटरबाट, त्यही सलाइबाट जलाउनु भएको जुनले घरमा आगो जलाउनुहुन्छ। अर्थात् मूल स्रोत जो छ अग्निको एकै हो, तर अग्नि यथा एकः भुवनं प्रविष्टः रूपम रूपम प्रतिरूपो भवो वा, अलग अलग स्थानमा अलग अलग रूपवाला यो बन्न जान्छ। त्यस्तै भगवान पनि यो चेतना शक्तिले युक्त भएको त्यो देव पनि एकः तथा त्यस्तै एक नै हुनुहुन्छ। सर्वभूतान्तरात्मा, सबै प्राणीहरूका भित्र स्थित रहेको हुनुहुन्छ। रूपम रूपम प्रतिरूपो बहिश्च, अनि हजुरका भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। हजुरको आकार फरक छ, त्यसमा अलगै मान्छे जस्तो लाग्छ, ममा अलगै आकार छ, अलगै जस्तो लाग्छ। अनि बाहिर पनि यो वायुका सदृश, यो आकाशका सदृश, यो सारा संसारमा उनै व्याप्त हुनुहुन्छ। हाम्रो ढाँचा आकार फरक भयो त यहाँ हामीले आकारका हिसाबले मान्यौँ, नभए चेतना शक्ति हजुरमा पनि त्यही हो, उहाँमा पनि त्यही हो, ममा पनि त्यही हो। चेतना शक्ति फरक छैन, यो हाम्रो मान्यता फरक हो। हामीले आकारलाई देख्यौँ, बाहिरको प्राणीको ढाँचालाई देख्यौँ, त्यसभित्रको आत्मालाई कहिले पनि हामीले महसुस गर्न सकेनौँ, चिन्तन गर्न सकेनौँ, सम्झन सकेनौँ। त्यसले अलग अलग प्रतीति भएको हो। त्यसैले यो सब हामीलाई अनेक रूप रूपाय यो वाला देख्छौँ, तर यी सबैमा एकै रूपवाला हुन्। यसैमा कठोपनिषदको अर्को श्लोकलाई पढौँ है त, अलि आवाज दिएर पढ्नु होला। वायुर्यथैको भुवनं प्रविष्टो
वायुर्यथैको भुवनं प्रविष्टो
रूपं रूपं प्रतिरूपो बभूव
रूपं रूपं प्रतिरूपो बभूव।
एकस्तथा सर्वभूतान्तरात्मा
एकः सदा सर्वभूतान्तरात्मा।
रूपं रूपं प्रतिरूपो बहिश्च।
रूपं रूपं प्रतिरूपो बहिश्च।
अब हेर्नुहोस्, वायु एकै वायु हो, वायु अलग अलग वायु हुँदैन। यो संसारमा एकै वायुले अलग अलग स्थानमा प्रवेश गरेको छ, हो त एकै वायु। अहिले हजुरले वायु ग्रहण गर्नुभयो, वायुलाई त्यसै श्वासका माध्यमले बाहिर फाल्नुभयो। जो हजुरले फाल्नुभयो त्यो मैले पनि लिएँ, त्यो मैले पनि यहाँ एक ठाउँमा रहेर ग्रहण गरिरहेको छु, मैले फालेको हजुरले पनि लिइराख्नु भयो। वायुमा हामीलाई भित्र जति, अब यसैका भित्रबाट पनि यही अक्सिजन यसैमा छ, नाइट्रोजन यसैमा छ, कार्बन डाइअक्साइड यसैमा छ, ज्यादा मात्रा अन्य अन्य कुराको छ। अब यसमा हामीलाई चाहिनेवाला जो तत्त्व हो अक्सिजन, त्यसको मात्रा त धेरै कम छ। अनि त्यो पनि जब हामी भित्र ग्रहण गर्छौँ, यहीँबाट हामीले बाहिर फालिदिन्छौँ, अलिकति मात्रै त्यसले लिन सक्छ, धेरै लिन सकेको हुँदैन।
त्यसैले लामा लामा श्वासको अभ्यास गर्नुपर्दछ ताकि हामीले अक्सिजनलाई ज्यादा लिन सकौँ। जब हामी आफूले बाहिर श्वास प्रश्वासका रूपमा बाहिर फाल्छौँ, यसको अर्थ जम्मै अक्सिजन लियौँ, अब अक्सिजन छोडेर हामीले कार्बन डाइअक्साइडलाई अरू अरू कुरालाई बाहिर फाल्यौँ भन्ने त हुँदैन। त्यो बाहिर जानेवाला श्वासका साथमा प्रश्वासका साथमा अक्सिजन पनि जान्छ, केही मात्रा त्यसको पनि जान्छ। त्यसैले यहाँ त धेरै कुराहरू छन्, यहाँ मैले फाले, हजुरले लिए, अर्काले लिए, हो त वायु संसार संसारमा एकै। त अब अलग अलग संयोग भयो, कहीँ वृक्षहरूले लिए, कहीँ अरू जीव जन्तुले यसलाई लिए। त यहाँ भनियो, जसरी माथि अग्निका बारेमा भनियो त्यस्तै यहाँ वायुका बारेमा भनियो। वायु एक हो, बाहिर अलग अलग रूपमा जो जस्तो छ त्यसैका साथमा मिल्न गयो। अनि सबै वायुलाई धारण गरेर, प्राणलाई धारण गरेर यी सबै के बने? प्राणी बने। सबैका भित्र पनि वायु छ अनि शरीरका बाहिर पनि वायु छ। छ कि छैन? भित्र पनि वायु छ, बाहिर पनि वायु छ। यस्तै उनै भगवान, उनै परमात्मा सबै प्राणीहरूका अन्तरात्मामा भित्रभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। अर्को श्लोक पढौँ। सूर्यो यथा सर्वलोकस्य चक्षु
सूर्यो यथा सर्वलोकस्य चक्षुर्
न लिप्यते चाक्षुषैर्बाह्य दोषैः
न लिप्यते चाक्षुषैर्बाह्यदोषैः
एकस्तथा सर्वभूतान्तरात्मा
एकस्तथा सर्वभूतान्तरात्मा
न लिप्यते लोकदुःखेन बाह्य।
न लिप्यते लोकदुःखेन बाह्य।
अब सूर्यका बारेमा यहाँ बताइयो। सूर्यका बारेमा बडा राम्रो कुरा हामीले बुझ्न सक्छौँ। सूर्य एक छ, एक सूर्य छ, सारा संसारलाई प्रकाशित गर्छ। कहीँ यो तेरो यो मेरो भन्छ, तेरो पार्टी मेरो पार्टी भन्छ, भन्दैन, सबैलाई प्रकाशित गर्छ, समान रूपले प्रकाशित गर्दछ। अच्छा, अब यहाँनिर एउटा अर्को काम पनि गर्छ। सारा संसारलाई प्रकाशित गर्दा गर्दै सूर्यले एउटा अर्को काम गर्दछ। के काम गर्दछ? यो पृथ्वीमा रहेको जलको अवशोषण गर्छ। गर्छै गर्दैन? हजुर त सब पढ्नु भएको छ, देख्नु भएको छ, अनुभव छ। बाहिर के कुरा हजुरले भिगेको राख्नुहुन्छ, त्यसको जललाई कसले लिएर जान्छ? सूर्यको तापले लिएर जान्छ। अब त्यहाँनिर चाहे हजुरको मलमूत्र होस्, त्यसमाको त्यो द्रव पदार्थ होस्, जल होस् वा स्वच्छ नदीको जल होस् या खाली रहेको होस्, सबैलाई सूर्यको तापले शोषित गर्दछ। तेरो मेरो भन्दैन। यो म कहाँबाट लिएर आएँ यसको पनि ख्याल गर्दैन, अनि त्यहाँसित आफ्नो सम्बन्ध राख्दैन। सूर्यले सबैलाई प्रकाश दिन्छ, आफ्नो सम्बन्ध राख्दैन, सबैबाट जललाई सोसेर लगेर जान्छ, मेघका रूपमा बादलका रूपमा परिवर्तित गरिदिन्छ, तर आफू त्यसमा लिप्त हुँदैन। मैले सुकाउँछु, सफा जल मात्रै मैले सुकाउँछु, दिशावाला जललाई सुकाउँदिन, पेसाबवाला जललाई सुकाउँदिन, अर्को मैलोवाला जललाई सुकाउँदिन, यसो त भन्दैन। बाहिर घाममा राखिदिनु सब सुकेर जान्छन्, किनकि सबको जललाई सोसेर लगेर जान्छ। यो यस्तो ऊ उस्तो भनेर कसैसँग लिप्त हुँदैन। यस्तै हेर्नुहोस् है श्लोकमा, यो बुझेपछि श्लोकमा आनन्द आउला। सूर्यो यथा, यथा सूर्य जसरी सूर्य सर्वलोकस्य चक्षु हो, सबै पुरा संसारको यो चक्षु रूपमा रहेको छ, नेत्र रूपमा रहेको छ। किनकि सूर्यको उदय भएपछि हामीले देख्न सक्छौँ, नभए त हामी बिस्तरैबाट उठ्दै उठ्दैन।
न लिप्यते चाक्षुतै चाक्षुषैर्बाह्य दोषैः। अनि बाहिर अब सूर्यको प्रकाशमा प्रकाश भएपछि कसैले कसैका साथमा झगडा गर्यो, उज्यालो भयो त झगडा सुरु। अब सूर्यले भन्छ मेरो केही अर्थ छैन, तिमी झगडा गर, प्रेम गर, आरती गर, पूजा गर, यो तिमीहरूको काम, तिमीहरूका यी कर्मका दोषसँग मलाई अर्थ छैन। तब यहाँ भनियो न लिप्यते, त्यो लिप्त हुँदैन, चाक्षुषैर बाह्य दोषै, बाहिर भएका दोषहरूका साथमा लिप्त हुँदैन। त्यस्तै भनियो भगवान कस्तो हुनुहुन्छ? एकः, जसरी सूर्य एक्लो पुरा सृष्टिमा विचरण गर्दछ त्यस्तै परमात्मा पनि एकै हुनुहुन्छ। तथा सर्वभूतान्तरात्मा, त्यस्तै सबै प्राणीहरूका अन्तरात्मामा विराजमान हुनेवाला त्यो जीवले गरेको क्रियाकलापसँग न लिप्यते। जसरी सूर्य लिप्त हुँदैन त्यस्तै भगवान पनि लिप्त हुनुहुन्न। त्यसको सुख छ, त्यसको दुःख छ, त्यो उसैले झेलोस्। लोक दुःखेन बाह्य। अर्को श्लोक पढौँ। एको वशी सर्वभूतान्तरात्मा
एको वशी सर्वभूतान्तरात्मा।
एकं रूपं बहुधा यः करोति
एकं रूपं बहुधा यः करोति।
तमात्मस्थं येनुपश्यन्ति धीरा
परमात्मस्थं ये पश्यन्ति धीराः।
तेषां सुखं शाश्वतं नेतरेषाम्।
तेषां सुखं शाश्वतं नेतरेषाम्।
एकः, त्यो परमात्मा दुई त छैन, अब यो त स्पष्ट भयो। उपनिषदले वेदले के भन्छ? एकः, एक मात्र हुनुहुन्छ। अनि वशी, सबलाई आफ्नो वशमा गरेको छ, कोही बाहिर छैन। सर्वभूतान्तरात्मा, सबैको अन्तरात्मा रूपमा रहनु भएका उनै परमात्मा एक हुनुहुन्छ, जसले सारा संसारलाई आफ्नो वशमा राखेको छ। एकम रूपम, आफू एकै रूपवाला हुनुहुन्छ, जस्तो हुनुहुन्छ एकै हुनुहुन्छ। तर यह बहुधा करोति, जसले आफ्नो एक रूपलाई अनेक गरिदिनुहुन्छ है। अब हामीले अर्को रूप बनाउन सक्छौँ कि सक्दैनौँ? अरे एकछिनका लागि त बनाउन सक्छौँ नि। नाटकमा नाटक गर्नेवालाको कहिले राम बनिदिन्छ, कहिले रावण बनिदिन्छ, कहिले विभीषण बनिदिन्छ, कहिले हनुमान बनिदिन्छ, कहिले राक्षस बन्छ, कहिले बाँदर बन्छ, कहिले स्त्रीको वेश धारण गर्छ, कहिले पुरुषको वेश धारण गर्दछ। हामी गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। तर फेरि एउटा गडबड हुन्छ। हजुरले यो कुरालाई विचार गर्नुहोस् है। म यो वाला रूपको त्याग गरेर अहिले नाटकमा रङ्गमञ्चमा भूमिका मैले निर्वहन गर्नु छ, मैले चाणक्य बन्नु छ, बनेको हुँ, त्यसैले भने नि मैले चाणक्य बन्नु छ भनेपछि म चाणक्यै रहन्छु, त्यस बेला सुदर्शन हराउँछ। विचार गर्नुहोस् है, म जो थिएँ त्यो अलग राखेर थोडी आउँछु म भित्र। यो सुदर्शन नाम गरेको यहाँ बस्छ, यसको रूपमा चाणक्य बनाउँछौ भन्ने हुन्छ हुँदैन। त्यसैलाई मेकअप बनाएर चाणक्य बनाइन्छ, यानि कि त्यस बेलाको लागि चाणक्य आयो, सुदर्शन गयो। तर भगवानमा यो हुँदैन, उहाँ आफू एक रहिरहनुहुन्छ, जति चाहे त्यति रूप बनाइदिनुहुन्छ, आफू जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। यो फरक छ। कुरा बुझियो होला है मैले आफ्नो उदाहरण दिँदाखेरि। एकम रूपम बहुधा यः करोति, यः जो भगवान, जो देव, जो परमात्मा बहुधा करोति, आफूलाई अनेक रूपमा राखिदिन्छ। हामी एकको एक बन्छौँ, ठिक?
हामी एकको एक बन्छौँ, हामी एकको दुई बन्न सक्दैनौँ। अच्छा, म एकै नामवाला चाणक्य पनि भनौँ, राक्षस पनि भनौँ, यस्तो हुँदैन। या त राक्षस बन या त चाणक्य बन। तर परमात्मा आफै राक्षस पनि बनिदिनुहुन्छ, चाणक्य पनि बनिदिनुहुन्छ, अनि उता आफू स्थित पनि रहनुहुन्छ, आफ्नो रूप कहीँ जाँदैन। यो हो खासियत। अब यसलाई मनन गर्नुभयो भने अनि फेरि मजा आउन थाल्छ। अरे यस्तो आफूलाई कुनै पात्रका रूपमा राखेर हेर्नुहोस्, अनि परमात्मालाई पनि पात्रका रूपमा राखेर हेर्नुहोस्, त्यस बेला आफू र उनमा फेरि फरक देखिन्छ, हैन? यस्तो है त। एकम रूपम बहुधा यः करोति, एक रूपवाला भएर अनेक प्रकारको रूपवाला बनाइदिन्छन्। तमात्मस्तम आत्मस्तम, हेर्नु कहाँ भगवानलाई, जान्नु कहाँ भगवानलाई। तम यस्ता भगवानलाई आत्मस्तम आफ्नो अन्तरात्मामा रहेका, कहाँ हुनुहुन्छ भगवान? हृदयमा विराजमान रहेका। ये धीरा अनुपश्यन्ति, जो विद्वानहरू, जो धैर्यशालीहरू, बडा आफ्ना भित्र उनै परमात्मालाई हेर्न त धैर्य चाहियो। हामी त एकछिनमा ध्यान गर्ने बित्तिकै आँखामा कहाँ कहाँका सपना आउँछन्, कहाँ कहाँका चित्र आउँछन्, भइगयो भनिदिन्छौँ, छोडिदिन्छौँ, होइन? कति देर ध्यान गर्नुहुन्छ? यसो बसेपछि ध्यान गर्छु भनेपछि एक मिनटमा पनि गडबड भइहाल्छ। अनि 2 मिनट बस्नुभयो भने सुतिहाल्छ मान्छे। अब त्यो सुते बरु ध्यान गर्नु छ भने यसो गर्यो, बरु सुत्नु ठिक, अनि यही हुँदैन त। यो यहाँ के भयो? जसले आफ्नै अन्तरात्मामा, अन्तःकरणमा, आफ्नै हृदयमा धैर्यलाई धारण गरेर ये अनुपश्यन्ति, जसले देख्दछ, के हुन्छ उनीहरूको? तेषां सुखम शाश्वतम, उनीहरूले सुख प्राप्त गर्दछन्। कस्तो सुख प्राप्त गर्दछन्? शाश्वत सुख प्राप्त गर्दछन्, एकदम कहिले नष्ट नहुनेवाला यस प्रकारको सुख प्राप्त गर्दछन्। अरू हेरेका हेरे होइन, नेतरेषा न इतरेषा, अरूलाई यस्तो अनुभव हुनै सक्दैन। नेतरेषा न इतरेषाम, इतरेषाम अन्येषाम, इतरेषामको व्याख्या के भयो? अन्येषाम शाश्वतम सुखम न भवति। ल अर्को श्लोक पनि पढौँ है। नित्यो नित्यानां चेतनश्चेतनानां
नित्यो नित्यानां चेतनश्चेतनानां
एको बहूनां यो विदधाति कामान्
एको बहूनां यो विदधाति कामान्
तमात्मस्थं येनुपश्यन्ति धीरा
तमात्मं ये पश्यन्ति धीराः
तेषां शान्तिः शाश्वती नेतरेषां।
तेषां शान्तिः शाश्वती नेतरेषाम्।
नित्यमा नित्य हुनुहुन्छ, अनेक चेतनमा चेतन हुनुहुन्छ। एको बहुनाम, एकै हुनुहुन्छ, तर सारा संसारका इच्छा पुरा गरिदिनुहुन्छ। यस्तो सामर्थ्यवाला हुनुहुन्छ। कुरा बुझियो होइन? कामना गर्नेवाला संसार छ, तर पूर्ति गर्नेवाला एक छ, गरिदिनुहुन्छ पुरा। दियो यो विदधाति कामान बहुनाम कामान यह विदधाति, अनेकौं कामनाहरूलाई जसले पूर्ण गरिदिनुहुन्छ। माथि श्लोक जस्तै यस्ता हृदयमा रहेका भगवानलाई जसले धैर्य बुद्धिले देख्दछ तेषां शान्ति, उनैले शान्ति प्राप्त गर्दछ। कस्तो शान्ति? नित्य शान्ति प्राप्त गर्दछ। अरूले त्यस्तो नित्य शान्ति प्राप्त गर्दैन। इति काठके, इथ काठके।
यो कठोपनिषदमा भनिएको यो मन्त्र हो। अनि यस्तै बृहदारण्यक उपनिषदमा पनि ब्रह्मवा इदम अग्र, अग्र अग्र भनेको प्रारम्भमा, ब्रह्मवा इदम यो एकमात्र ब्रह्म नै आसीत्, यो थियो, एकमेव एकमात्र थियो, तदेकम सन्न व्यभव, त्यो एक्लै भएर रह्यो, यसका अतिरिक्त न अन्यत अतः अस्ति द्रष्टा, यसका अतिरिक्त अन्य कोही द्रष्टा कोही पनि रहेन। अनेजदेकम मनसो जबीयः, यो माथि भन्नु माथिको त बृहदारण्यक उपनिषदमा भनियो, यो यहाँ ईशावास्य उपनिषदको मन्त्र हो, चौथो मन्त्र हो।
अनेजदेकं मनसो
त्यो अनेजत एकम, यो एक छ, यो जाँदैन, यहाँबाट यताउता कहीँ जाँदैन। तर मनसो जवीय, मन त यहाँबाट अमेरिका पुग्छ नि, अहिले एकछिनमा भारत पुग्छ नि, अहिले यहाँबाट घर पुग्यो नि, पुग्यो यति ठाउँमा हजुरको घर, समुद्रमा पुग्यो पुगेन? समुद्र हेर्नुहोस्, काठमाडौँको सुन्धरा हेर्नुहोस्, कर्णालीको पुल हेर्नुहोस्, देखियो आँखामा, सब देखियो। यो मन छ, फटाफट पुग्छ। तर यो कस्तो छ, यो परमात्मा कस्तो छ? मनसो जवीय, मन जति चाँडो तपाईँको अन्यत्र पुग्छ त्योभन्दा पहिले यो पुगेको हुन्छ। यसको वेग मनभन्दा पनि ज्यादा छ, तर एक स्थानबाट अर्को स्थानमा जाँदैन पनि, त्यही पनि छ। बडा गजबको छ। तब भनियो तत्र को मोह कह शोक एकत्वम अनुपश्यत। यो सारा संसारलाई एक रूपलाई एक रूपमा देखेपछि, एकत्वको अनुभूति गरेपछि कसका प्रति शोक हुने, कसका प्रति मोह हुने, यस प्रकार इति ईशावास्य, यस प्रकारले यो ईशावास्य उपनिषदमा भनियो। हजुरले सुन्नु भएको छ ईशावास्य उपनिषद? सुन्नु भएको छ? सुन्नु भएको छ, धेरैले सुन्नु भएको छ ईशावास्य उपनिषद। पहिले 11-12 उपनिषद त मैले कति कहिले कुन जमानामा पढाइसकेँ, नगरे। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य शुद्धनम्। ईशावास्यम इदं सर्वं, इदं सर्वं ईशेन वास्यम, सारा परमात्माले यो सारा संसारलाई छाएको छ। यत्किञ्च जगत्याम जगत, यो संसारमा जे छ, तेन त्यक्तेन भुञ्जीथा, त्यो आफूले ज्यादा लोभ नगर, जो प्राप्त भयो त्यसैलाई ग्रहण गर। अनि त्यक्तेन भुञ्जीथा, जो भोग गर्छ यो संसारमा, जति भोग हजुरले प्राप्त गर्नु भएको छ यो सबै भोग गर्नुहोस्, तर कसरी? त्यागको भावनाले। अब गजब छ, अब यसलाई बुझ्न बडा गाह्रो छ, त्यसैले त उपनिषद हो। भोग गर तर त्यागको भावनाले, कति ठुलो कुरा। भोग नगर भनेको छैन। त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक भोग गर। अरे पाउनु भयो त ठिक छ, आइहाल्यो, नयाँ वस्त्र त सिलाइदियो लगाइदियो, के फरक पर्यो? तर आज मैले नयाँ वस्त्र लगाएर आएँ, आज मैले यस्तो सुटेड बुटेड भएर आएँ, आज मसँग कार आयो, आज मसँग मोटरसाइकल आयो, आज साधन आयो, घर आयो इत्यादि, यसमा ज्यादा अहङ्कार नगर्नुहोस्। आज लगायो छोडिदियो, त्यागपूर्वकको भोग गर। अर्काले यसो गर्यो छोडिदिनुहोस्, अर्काले के गर्यो चर्चै नगर्नुहोस्। मा गृध कसै धनम, अर्काको धनमा गिद्धको दृष्टि नगर्नुहोस्, लोभको दृष्टि नगर्नुहोस्। के फाइदा? अर्कासँग यस्तो छ उस्तो छ जलेर आफ्नो खुन जलाउनु भन्दा त हैन भगवत चिन्तन गर्नुहोस्, राम राम गर्नुहोस्। यी उपनिषदका वाक्यहरू हुन्।
यसमा पनि यो मैले हजुरहरूलाई विष्णुसहस्रनाम पढ्न किन भनेको हुँ भने अनेकौं पुराण, अनेकौं उपनिषदहरूका एक एक दुई दुईवटा सूत्रहरू हजुरले यसमा सजिलै प्राप्त गर्नुहुन्छ। धेरै उपनिषद पढिराख्नु परेन, धेरै पुराणहरू पढिराख्नु परेन, त्यसका सार रूपमा लिएर आएका श्लोकहरू हजुरलाई यहाँ उपलब्ध गराइएको छ। त्यसैले यो धेरै राम्रो छ। फेरि हजुरले देख्नु भयो होइन, सबैसँग छ नि पुस्तक, होइन? हजुरसँग छ त यो पुस्तक लिएर आउनुहोला, यहीँ बजारमा मिल्छ। विष्णु सहस्रनामको यो शांकरभाष्य, यो पुस्तक लिएर धेरै महँगो पनि छैन, 100 रुपियाँ पनि हजुरको पर्दैन, होइन? 80 रुपियाँको रहेछ। अनि बढी से बढी जिल्दवाला होला त 100 110 पर्ला। अच्छा, आत्मा वा इदम एक एव अग्र आसीत् न अन्यत् किञ्चन मिस। आत्मा वा इदम, यो आत्मा नै थियो पहिले, अनि यो आत्माका अतिरिक्त अरू केही पनि थिएन। अनि यसको ईषत्, यसका कुनै चेष्टावाला कुरा केही पनि थिएन, किनकि चेष्टाका लागि त यी पञ्चभूत आदि यो शरीर चाहियो नि। आत्मा थियो तर यसका साथमा चेष्टाको विषय केही पनि थिएन। अब यसो छ, ऋग्वेदले के भन्दछ? सर्वेषां भूतानाम् अन्तरः पुरुषः सम आत्मेति विद्या। यसलाई ध्यान दिनुहोस्। सर्वेषां भूतानाम् अन्तरः, सबै प्राणीहरूका भित्र रहेको पुरुषः, पुरुष पुरुष किन भन्यो? जो पुरीमा शयन गर्दछ त्यो पुरुष हो, स्त्री पुरुषको पुरुष होइन। जो पुरीमा शयन गर्दछ त्यो पुरुष हो। पुरी भनेको नगरी, हैन? भागवतमा आइरहेको छ अहिले पुरञ्जनोपाख्यान।
गजब भइरहेछ, गजब भइरहेछ,
यो हजुरलाई बताउँदै आएको हुँ, तब गजब भयो। त्यो व्याख्या अलगबाट बताउँदै आएको हुँ, नभए जसको जस्तो छ त्यस्तै अर्थ बताएमा पजल हुने थियो।
के पनि हुँदैन।
तब पहिलेदेखि सम्झे मैले के गर्नुपर्छ भने त यसको भाव पनि बताउँदै जाने हो, तब किनकि बुझिन्छ यो भनेको यस्तो रहेछ। त हाम्रो पुरी नौद्वारवाला छ, 2 2 4 हैन, 2 6 1 7, तलका मलद्वार र मूत्रद्वार 2 9। अदृश्य भनेर पनि भन्छन्। नाभिको स्थान सहस्रार, तर यी बन्द छन् ढोका। नौवटा द्वार त छन्, नौवटा द्वारको यो नगरी हो, यसमा यो जीवले निवास गर्दछ है। अनि आफूलाई निवास गर्न यो शरीर बनाउँछ। स्वकर्मभिः पुरीन ये शरीरान जनयति इति, जनयति इति पुरञ्जनः स जीवः। त्यो के हो? जीव हो। आफ्ना कर्मका अनुसारले अनेक अनेक, यो होइन कि मान्छे मात्रै जन्माउँछ, कहिले भैँसी बनाइदेला, कहिले बाख्रो बनाइदेला, कहिले सर्प बनाइदेला, कहिले भ्याक्तो बनाइदेला। अब कस्तो जोनीमा गएर हामीले त्यो त्यो फलको भोग गर्नुपर्ने हो, यो जीवले त्यस्तै शरीर बनाउन लगाउँछ, त्यसमा आफू जान्छ। सम्झनुहोस् है, आफ्ना कर्मफल त प्राप्त गर्नु पर्ला नि। काम गरेपछि कामको फल पाइएला कि नपाइएला? कर्म गरेपछि कर्मको फल पनि पाइन्छ। त यस प्रकारको सबै, अब हेर्नुहोस् यो शब्दलाई, सर्वेषां भूतानां अन्तरः, सबै प्राणीहरूका भित्र पुरुष, जो पुरुष छ, स मे आत्मा इति, त्यो मेरै आत्मा हो भन्नुहोस्, अर्को होइन। सबै प्राणीका भित्र रहेको त्यो मेरै आत्मा हो। यस प्रकारले सम्झनु। एकम सदविप्रा बहुधा वदन्ति, ऋग्वेद आदिमा भनियो यो एक छ, यो यसलाई अनेक भएको वा अनेक प्रकारले विद्वानहरूले भन्दछन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।